के तपाईँलाई एउटा कुरा थाहा छ? जीवनभर तपाईँले आफ्नो कोटको खल्तीभित्र गहुँको दानालाई रोपेर, अर्थात् तपाईँले त्यो खल्तीभित्र राखेर कहिले पनि तपाईँले त्यसबाट उब्जनीलाई देख्नुहुन्न। के तपाईँले देख्नु भएको छ कि कसैको गोजीभित्र चाहिँ गहुँको दाना रोप्दाखेरि चाहिँ फलेको काहीँ तपाईँले सुन्नुभएको छ अर्थात् देख्नुभएको छ? अभियसली देख्नुभएको छैन, मैले देखेको छैन। तपाईँले कम्तीमा पनि त्यसबाट उब्जनी देख्नका लागि त्यो फलेर तपाईँलाई फल दियोस् भन्ने तपाईँको चाहना छ भने कम्तीमा पनि त्यसलाई तपाईँले माटोमै रोप्नुपर्छ। तर कोटको खल्तीभित्र राखेर त्यसले उब्जनी दिन सक्दैन, त्यो फल्न सक्दैन। त्यो त बरु त्यहाँ तपाईँको त्यो कोटभित्र त्यो चाहिँ मर्न सक्छ, त्यो बिउ चाहिँ छरपष्ट भएर बिग्रिन सक्छ। तर त्यसबाट उब्जनी पाउनु छ र त्यो फलेर त्यसबाट फल प्राप्त गर्नु छ भने चाहिँ कम्तीमा पनि तपाईँले माटोमा चाहिँ हाल्नै पर्छ, त्यसलाई मलजल गर्नुपर्छ, पानी लगाउनुपर्छ, अनि त्यसले फलेर त्यसले मजाको फलहरू तपाईँ र मलाई दिन सक्छ। अनि एउटा गहुँबाट हामी धेरै कुराहरू बनाउन सक्छौँ, रोटी बनाउन सक्छौँ, टोस्टहरू बनाउन सक्छौँ, विभिन्न कुराहरू हामी बनाउन सक्छौँ। त्यसबाट हामी खोले खान सक्छौँ होला, जे पनि गर्न सक्छौँ। मेरो प्रियहरू, आज मैले तपाईँलाई बताउन चाहेको एउटा गहुँलाई फलाउनका लागि माटोमा हाल्नुपर्छ भनेदेखिलाई आज हामी ख्रीष्ट येशूमा तपाईँ र म छौँ र हाम्रो जीवनमा हामी आशिषलाई देख्नु छ, परिस्थितिहरूबाट विजय हुनु छ, हरेक किसिमका पीडाहरूबाट उन्मुक्त हुनु छ, हरेक किसिमका परीक्षाहरूबाट विजय हुनु छ भने चाहिँ हामीले आशाको परमेश्वरमा भरोसा राख्नु पर्यो। हामीले उहाँमा आशा गरेका छौँ भनेदेखिलाई प्रियहरू, उहाँमा भरोसा राखेका छौँ भनेदेखिलाई प्रियहरू, त्यो खेर जाँदैन। एक दिन परमेश्वरले उहाँकै समयमा परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। तर धेरैचोटि हामी परमेश्वरलाई विश्वास गर्दैनौँ, हामी प्रार्थना त गर्छौँ तर उहाँमा भरोसा गर्दैनौँ, आशा राख्दैनौँ, आफूमा सीमित हुन्छौँ। त्यसरी हुँदैन प्रियहरू। त्यो त जस्तै अघि मैले तपाईँलाई बताएँ, कोठको गोजीमा चाहिँ गहुँको दाना राखेर फलको अपेक्षा गर्नु जस्तै हो प्रियहरू। तर हामी ख्रीष्ट येशूमा भएकाहरूको लागि आशा छ। अनि यद्यपि आशा छ भने ख्रीष्ट येशूले उहाँमा आशा गर्नेहरूलाई कहिले पनि निराशा पार्नुहुन्न प्रियहरू। उहाँको समयमा उहाँले जुटाउनुहुन्छ, उहाँले दिनुहुन्छ, उहाँले गर्नुहुन्छ, उहाँले पुर्याउनुहुन्छ। तर बास हामीले विश्वास, आशा अनि भरोसा चाहिँ गर्न सक्नु पर्यो। यो तीनवटा कुरा हामीले गर्न अभ्यास गर्यो भने नि प्रियहरू, जीवनमा तपाईँ र म हरेस खानु पर्दैन, जीवनमा तपाईँ र म अतालिनु पर्दैन, जीवनमा तपाईँ र म चाहिँ हुन्छ नि अत्तालिनै नै पर्दैन। तर समस्या चाहिँ के नै छ भनेदेखिलाई हामी आशा नै गर्दैनौँ, भरोसा नै गर्दैनौँ। अनि प्रियहरू, कसरी पाउने, कसरी प्राप्त गर्ने? तर आज हामी उहाँमा आशा गरौँ। तपाईँलाई के चाहिएको छ? तपाईँ निको हुन चाहनुहुन्छ? के तपाईँ परिस्थितिबाट विजय हुन चाहनुहुन्छ? होला तपाईँको जीवनमा विभिन्न समस्या होला, सम्बन्धहरू बिग्रेको होला, तपाईँको विभिन्न व्यक्तित्वहरूसँगको सम्बन्धहरू खस्किएको छ होला, तपाईँले बोलिराखेको कुराहरू मानिसले सुनिदिइरहेको छैन होला, तपाईँलाई एक प्रकारको गुनासो होला, तपाईँलाई निराश होला, तपाईँको परिवारमा तपाईँलाई घर चलाउन गाह्रो भइरहेको होला, तपाईँलाई विभिन्न परिस्थितिहरूले बारम्बार थिचिराखेको होला प्रियहरू, विभिन्न परिस्थितिहरूले तपाईँलाई बारम्बार घोचिराखेको होला। तर मेरो प्रियहरू, जसरी एउटा किसानले एउटा गहुँलाई उत्पादन गर्नका लागि, उसलाई फलाउनका लागि कम्तीमा पनि माटोमा उसले त्यो जुन पनि बिउलाई छर्छ, त्यो माटो मुनि परेपछि त्यो कुहिन्छ र त्यसले मजाको फल दिन्छ। त्यस्तै नै प्रियहरू, हाम्रो आशा, हाम्रो भरोसा, हाम्रो विश्वासलाई पनि हामीले ख्रीष्ट येशूमा राखेका छौँ भनेदेखिलाई आज नफल्ला, भोलि नफल्ला, एक दिन फल्छ प्रियहरू। एक दिन तपाईँ र मैले त्यो फललाई देख्छौँ।
जसरी एउटा किसानले रोपिसकेपछि, आज रोपेपछि भोलि नै उसले फलको अपेक्षा गर्दैन, तर उसले पर्खनु पर्यो, त्यसलाई मलजल गर्नु पर्यो, पानी लगाउनु पर्यो, त्यसलाई हुर्काउनु पर्यो, त्यसलाई गोड्नु पर्यो, विभिन्न कुराहरू छ, केमिकल पनि लगाउँछ होला सायद। अनि मात्रै उसले त्यसको ऋतुमा, अब त्यो फल्ने पनि त ऋतु छ नि त होइन, अनि उसको ऋतुमा उसले फल फलाउँछ र एउटा किसान खुसी हुन्छ, आनन्दित हुन्छ, उसको फलमा उसले आनन्द मनाउँदछ। त्यसरी नै मेरो प्रियहरू, हामीले उहाँमा भरोसा गरेका छौँ, उहाँमा आशा गरेका छौँ भनेदेखिलाई नि प्रियहरू, त्यो आशा मर्दैन प्रियहरू। विशेष गरेर हामी ख्रीष्ट येशूमा भएकाहरूले उहाँमा आशा राखेका छौँ भनेदेखिलाई त्यो आशा मर्दैन प्रियहरू। तर यो आशा राखेको समयमा चाहिँ हाम्रो विश्वास, भरोसा र आशा उहाँमै नै केन्द्रित हुनुपर्छ। अनि उहाँको प्रतिज्ञामा तपाईँ र म रहन सक्नुपर्छ, वचनअनुसार जिउन सक्नु पर्यो। जसरी एउटा किसानले मलजल लगाउँछ, त्यसरी नै हामीले पनि हाम्रो आत्मिक जीवनलाई मलजल गर्नु पर्यो, उहाँसँगको सम्बन्धमा रहनु पर्यो, विशेष गरेर उहाँको इच्छा अनुसार, उहाँको ढाँचा अनुसार चल्नु पर्यो। आत्मिक जीवनमा मलजल गर्नुको तात्पर्य चाहिँ के हो? उहाँसँगको सम्बन्धमा रहनु पर्यो, उहाँको इच्छा अनुसार चल्नु पर्यो, उहाँको योजना अनुसार चल्नु पर्यो। अनि आशाको परमेश्वरले उहाँको समयमा पुर्याउनुहुन्छ, उहाँले काम गर्नुहुन्छ, पक्कै पनि गर्नुहुन्छ। तर प्रियहरू, हामीले धेरैचोटि चाहिँ आशा गरेर, भरोसा गरेर, विश्वास गरेर पनि हामी शङ्कालु बन्छौँ अनि there is big problem. त्यहाँ चाहिँ सबैभन्दा ठुलो समस्या छ। तर उहाँमा भरोसा राख्दै गर्दाखेरि नि प्रियहरू, आशा गर्दै गर्दा, विश्वास गर्दै गर्दाखेरि निर्धक्क हुनु पर्यो कि प्रभुले गर्नुहुन्छ, प्रभुले एक दिन मलाई आशिष दिनुहुन्छ, प्रभुले एक दिन मलाई निको बनाउनुहुन्छ, प्रभुले एक दिन मलाई असल काम जुटाउनुहुन्छ, प्रभुले एक दिन मलाई चाहिँ एउटा राम्रो स्तरमा पुर्याउनुहुन्छ भन्ने निर्धक्कको एउटा हाम्रो चाहिँ विश्वास चाहिँ हुनु पर्यो। जसरी एउटा किसानले रोपिसकेपछि, उसले मलजल गरेपछि ऊ ढुक्क त्यो ऋतुलाई पर्खेर बस्छ, निर्धक्क भएर ऊ बस्दछ कि एक दिन फल फल्छ, एक दिन चाहिँ मजाले मैले बाली काट्ने, कटनी गर्नेछु, मजाले फसलहरू चाहिँ मैले कटनी गर्नेछु भनिकन ऊ निर्धक्कसँगले ढुक्कले त्यो ऋतुलाई पर्खन्छ प्रियहरू। त्यसरी नै आज हामी ख्रीष्ट येशूमा भएकाहरूको लागि आशा पो छ त प्रियहरू। उहाँले गर्नुहुन्छ, उहाँको समयमा हुन्छ प्रियहरू, उहाँको ऋतुमा उहाँले काम गर्नुहुन्छ। त्यही कारणले गर्दाखेरि उहाँमा भरोसा राखौँ, उहाँमा आशा राखौँ, विश्वास गरौँ, प्रभुले काम गर्नुहुन्छ। रोमीको पुस्तक 15 अध्यायको 13 पदलाई हेरौँ। आशाको परमेश्वरले तिमीहरूलाई विश्वासद्वारा सम्पूर्ण आनन्द र शान्तिले भरिपूर्ण गरिदिउन्, यस हेतुले कि पवित्र आत्माको शक्तिले तिमीहरू आशामा प्रशस्त हुन सक। आमेन। आशाको परमेश्वरले तिमीहरूलाई, विशेष गरी हामीहरूलाई विश्वासद्वारा सम्पूर्ण आनन्द र शान्तिले भरिपूर्ण गरिदिउन्। हेर्नुहोस्, यस हेतुले कि पवित्र आत्माको शक्तिले तिमीहरूमा आशामा प्रशस्त हुन सक। पवित्र आत्माको शक्ति भन्ने एउटा शब्द छ। जब तपाईँ र म उहाँमा भरोसा गर्छौँ पूर्ण रूपले, एकछिनको लागि मात्र होइन, भरे बेलुकाको लागि मात्र होइन, परमेश्वरले नजुटाइदिन्जेलसम्मको लागि मात्र होइन, तर एभ्री डे अनि पूर्ण रूपले जब तपाईँ र म उहाँमा भरोसा गर्छौँ भनेदेखिलाई नि तपाईँ र मैले एक दिन कटनी पनि गर्ने रहेछौँ। अनि पवित्र आत्माको शक्तिमा विशेष हामीले यी कुराहरू हामी प्रकट गर्न सक्ने रहेछौँ, प्राप्त गर्न सक्छौँ। यस हेतुले कि पवित्र आत्माको शक्तिले तिमीहरू आशामा प्रशस्त हुन सक। पवित्र आत्मा हामीसँग हुनुहुन्छ अनि पवित्र आत्मा हामीहरूसँग भएको कारणले गर्दाखेरि हामी त अझै आशामा प्रशस्त हुँदै जाने रहेछौँ कि प्रभुले त गर्नै हुन्छ भनेर हामी निर्धक्क हुन्छौँ। तर हामी कतिपय समयहरूमा पवित्र आत्मालाई सुन्दैनौँ, पवित्र आत्मालाई खोज्दैनौँ, पवित्र आत्मालाई भन्दैनौँ, पवित्र आत्माको इच्छालाई हेर्दैनौँ। अनि त्यो अनुसार चल्दै गर्दाखेरि चाहिँ प्रियहरू, हामीले आफैलाई जोखिममा पारिरहेको हुँदो रहेछौँ। तर आज प्रियहरू, मैले तपाईँलाई बताउनुपर्छ, हामीले आशाको परमेश्वरमा भरोसा गरेका छौँ। उहाँले कदापि पनि तपाईँलाई निराशमा पार्नुहुन्न। तपाईँ कुन परिस्थितिसँग लडाइँ गर्दै हुनुहुन्छ त्यो त मजाले जान्नुहुन्छ उहाँले, तर त्यो परिस्थितिहरूमा विजय हुनको लागि उहाँमा भरोसा गर्नुहोस्, आशा गर्नुहोस्, विश्वास गर्नुहोस् र पवित्र आत्माको शक्तिमा तपाईँ अझै आशामा, आनन्दमा र सबै थोकमा तपाईँ प्रशस्त हुँदै जान सक्नुहुन्छ। र मेरो प्रार्थना पनि यहाँहरूको लागि यही छ, तपाईँ आशा, आनन्द, खुसी, शान्तिमा तपाईँ हुर्कँदै अगाडि बढ्नुभएको होस्। प्रभुले यहाँहरूलाई प्रशस्तै आशीर्वाद दिनुभएको होस्। जय मसीह।